चैत्रको 1 गतेबाट भने देवगुरु बृहस्पति मार्गी हुँदै गर्दा करिब 5 राशि भएका व्यक्तिको जीवनहरूमा विशेष गरेर सुख, आनन्दता, समृद्धि, सन्तान सुख, व्यापारहरूमा लाभ, मनोइच्छा आकांक्षाहरू परिपूर्णता प्राप्ति हुँदैछन्। यिनीहरूको जीवन अनि जिन्दगी बदलिँदैछ र यिनीहरूको जीवनहरूमा कायापलट हुँदैछ। मित्र अनि महानुभावहरू, 5 राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यो समय भने तपाईको लागि अत्यन्त उत्तम रहेको छ नि चैत्रको 1 गतेबाट अत्यन्त पावन पनि रहेको छ। देवगुरु बृहस्पति ग्रह मिथुन राशिमा रहेर मार्ग रहँदै गर्दा व्यापार व्यवसाय क्षेत्र, शिक्षा क्षेत्र, विद्या अनि राजनीतिक क्षेत्र तपाईको राम्रो अनि सफल बन्दैछ जानेछ भने करियर क्षेत्रमा पनि विशेष गरेर उन्नति, लाभ अनि नाफा तपाईको जीवनहरूमा सदैव प्राप्ति रहिरहनेछ। मित्र अनि महानुभावहरू, कुन कुन राशिहरूलाई विशेष गरेर लाभ रहँदैछ र कुन कुन क्षेत्रहरूमा लाभ हुँदैछ, यो सम्पूर्ण विषयवस्तुहरू भने म यसै प्रस्तुतिको अन्तिमसम्म बताउँदै जानेछु। कृपया तपाईँ हाम्रो च्यानलमा यदि पहिलो पटक जोडिनु भएको, पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया यो हाम्रो च्यानललाई पनि अवश्यमेव सब्सक्राइब गरेर भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र साथसाथै जीवनमा सुख होस्, शान्ति होस्, समृद्धि होस् र सफलता प्राप्ति होस् भन्ने चाहनुहुन्छ भने कमेन्ट बक्समा कुलदेव की जय भनेर पनि लेख्न नभुल्नुहोला, किनकि देवगुरु बृहस्पति भनेका कुलका दाता हुन्, कुल गुरु भनेर भनिन्छ। गुरुको आशीर्वाद र हाम्रा पितृको आशीर्वाद प्रदान गर्ने गर्दछन्। त्यसैले जसको जीवनमा कुलको आशीर्वाद, पितृको आशीर्वाद, देवताको आशीर्वाद र सन्तको कृपा यदि छ भने ऊ जीवनमा कहिले दुखी हुन्छ र अवश्यमेव ऊ सदैव सुखी बन्नेछ। मित्र अनि महानुभावहरू, अब म ढिला नगरेर ती 5 राशितिर म विशेष गरेर म तपाईलाई जानकारी गराउँदैछु कुन कुन राशिहरूको भाग्य एकाएक बदलिँदैछ त मित्र अनि महानुभावहरू। ज्योतिषीय दृष्टिकोणले कुनै पनि ग्रहहरू वक्र अवस्थामा रहनु अरिष्ट मान्दछ भने मार्ग अवस्थामा रहनुलाई अत्यन्त लाभ अनि शुभ रहने गर्दछ। मित्र अनि महानुभावहरू, व्यक्तिहरूको निर्णयात्मक निर्णय क्षमता बढ्ने र आर्थिक उन्नति हुने विश्वास पनि गरिने गर्दछ। विशेष रहेको छ र सबैभन्दा पहिलो राशि यहाँ जुन रहेको छ वृष राशि। पहिलो राशि रहेको छ वृष राशि। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरू जो जति हुनुहुन्छ तपाईको लागि भने यो समय यानि देवगुरु बृहस्पति मार्ग हुनु तपाईको व्यक्तित्व विकास, नयाँ सवारी साधन, नयाँ सम्पत्ति जोड्ने, नयाँ अवसर मिल्ने, नयाँ कार्यलाई परिपूर्णता प्राप्ति गर्ने, एउटा नयाँ योजनाहरू तपाईको पूर्ण रूपमा सफल बन्ने पावन समय रहेको छ। र तपाईको जीवनमा भन्ने हो भने यो सुनमा सुगन्ध भन्दा पनि कुनै कमी रहेको छैन। जीवनमा हरेक कमजोरीहरूलाई सुधार्ने अवसर प्राप्ति गर्न सक्नुहुन्छ। जीवनमा गरेका बाचा, जीवनमा गरेका ती पापबाट पनि प्रायश्चित्त प्राप्ति गर्ने यो पावन समय रहेको छ। वृष राशिलाई बृहस्पतिको यो मार्ग गति भने एकदम आनन्द रहेको छ, शुभ रहेको छ, मंगलकारी रहेको छ मित्र अनि महानुभावहरू। अब रह्यो दोस्रो राशि, जुन राशि रहेको छ मिथुन राशि। यानि मिथुन राशिमा नै देवगुरु बृहस्पति रहेर मार्ग हुँदै गर्दा मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि आत्मविश्वास बढ्नेछ। राम्रा एजेन्डाहरू, राम्रा कार्यहरू गर्ने अझै बल, बुद्धि, ऊर्जा, तीक्ष्ण बुद्धि र विवेकताको जीवनमा कहिल्यै पनि कमी रहने छैन। व्यापार, व्यवसाय, आर्थिक क्षेत्र तपाईको राम्रो बन्दै जानेछ भने फसेको धन तपाईले प्राप्ति गर्ने योगहरू बनिरहेको छ। र साथसाथै तपाई कुनै ठाउँहरूमा आरोपित हुनुहुन्थ्यो, दोषी हुनुहुन्थ्यो, अनावश्यक रूपमा तपाईलाई लाञ्छना लगाइएको थियो, झुटा आरोप तपाईमाथि लागेको थियो, तपाईले पनि त्यहाँबाट क्लिन चिट पाउन सक्नुहुन्छ अथवा सफाई पाउन सक्नुहुन्छ। एकदम राम्रो रहेको छ। जनताको जनविश्वास अवश्यमेव प्राप्ति गर्ने र जीवनका कमजोरीहरूलाई जुन कमजोरीलाई महसुस गरेर त्यहाँबाट जीवनमा एउटा नयाँ बाटोलाई तयार गर्ने यो पावन समय रहेको छ। मिथुन राशिलाई पनि देवगुरु बृहस्पतिले भरी भराउ भने अवश्यमेव प्रदान गर्नेछन् मित्र अनि महानुभावहरू। अब यहाँ तेस्रो राशिमा चर्चा गर्दैछु मित्र अनि महानुभावहरू, जुन राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई पनि व्यक्तिको जीवनहरूमा आर्थिक कठिनाईहरू एकदमसम्म हटेर जानेछन् अथवा अर्थ जुटाउन कमी भइरहेको थियो, कुनै योजना बनाएका योजना बनिरहेका थिएनन्, कुनै पनि व्यक्तिसँग लेनदेनको कारोबार गर्दै हुनुहुन्थ्यो, तपाईँले पैसा पाउनु भएको थिएन भने त्यस्ता ती कठिनाई पनि हटेर जानेछन् र तपाईँका इच्छा आकांक्षा परिपूर्णता प्राप्ति हुनेछन्। आयमा नयाँ स्रोतहरू फेला पर्नेछन् भने सन्तान सुख र शिक्षा क्षेत्रमा विशेष गरेर प्रगतिका योगहरू देखिन्छन्। सन्तान प्राप्ति चाह इच्छा भएका व्यक्तिले सन्तान सुख प्राप्ति गर्ने, शिक्षार्थी विद्यार्थी अनि शिक्षार्थीहरूले शिक्षा क्षेत्रका लागि पनि ठुलो क्षेत्रहरूमा पनि पूर्ण ठुलो प्रगति हुने योगहरू पनि बनिरहेको छ। जुन सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि अत्यन्त पावन रहेको छ, अत्यन्त शुभ रहेको छ, अत्यन्त मङ्गलकारी योगहरू रहेको छ। अब रह्यो चौथो राशि, जसलाई भर्गो साइन यानि कन्या राशि। कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरू जो जति हुनुहुन्छ, तपाईँको कार्यक्षेत्रमा पदोन्नति प्राप्ति हुँदैछ भने सफलताको जीवनमा सम्भावना रहेको छ। आर्थिक क्षेत्र, धार्मिक क्षेत्र, सामाजिक क्षेत्र, सांस्कृतिक क्षेत्रहरूमा पनि विशेष यात्राको पावन अवसरहरू पनि रहेको छ र वैदेशिक कार्यहरूमा पनि शुभ लाभ प्राप्ति हुँदै जानेछ। सहयोगात्मक, भावनात्मक, रचनात्मक अनि कलात्मक क्षेत्रहरूमा व्यक्तिको रुचि बढेर जानेछ भने व्यक्तिले एउटा नयाँ गोरेटो, नयाँ डोरेटो र साथसाथै नयाँ लक्ष्य लिएर अगाडि बढ्नको लागि पूर्ण रूपमा ऊ सक्षम हुनेछ। आत्मबल, बुद्धि अनि शिक्षाले केन्द्रित उसको जीवन सदैव बनिरहनेछ कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि। अब रहेको छ जुन अन्तिम राशि जुन रहेको छ धनु राशि। धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरू जो जति हुनुहुन्छ तपाई सम्पूर्णहरूका लागि भने विशेष गरेर यो पावन रहेको छ, एकदम मंगलमय रहेको छ। देवगुरु बृहस्पतिको यो मार्गगति भाग्यले साथ दिँदै जानेछ भने व्यापार, व्यवसाय, उन्नति, साझेदारीका कामहरूमा पनि राम्रो आम्दानी प्राप्ति हुने पनि विशेष गरेर देखिने गर्दछ। एकदम शुभ रहेको छ, मंगलदायी पनि विशेष गरेर रहने गर्दछ। धनु राशिको जीवन पनि एकदम बदलिने स्थितिमा विशेष गरेर बदलिएर अगाडि बढिरहनेछ मित्र अनि महानुभावहरू। र अब देवगुरु बृहस्पति मार्गी हुँदै गर्दाखेरि कुनै पनि व्यक्तिहरूको जीवनमा विविध प्रकारका लाभहरू र विविध प्रकारका फाइदाहरू हुने गर्दछन्। ती फाइदाहरूमध्ये विशेष गरेर आर्थिक उन्नति पनि एउटा ठुलो पाटो हो र लामो समयदेखि फसेको पैसा उठ्नु, नयाँ लगानीबाट नयाँ ज्ञान प्राप्ति गर्नु, यो भने व्यक्तिको लागि एकदम पावन समय पनि विशेष गरेर रहेको छ भने शिक्षा अनि बुद्धि, शिक्षाका कारक बुद्धिका कारक बृहस्पति भएको कारणले गर्दा व्यक्तिलाई शिक्षित बनाउँछ, बुद्धिजीवी अवश्यमेव बनाउनेछ। अध्ययन अध्यापन क्षेत्रहरूमा पूर्ण रूपमा सफल र सक्रियतापनहरू पनि विशेष गरेर व्यक्तिलाई प्रदान गरिराख्ने गर्दछ। र विवाह र विवाह पश्चातको सम्बन्ध, विवाह त एउटा बन्धन बाँधिने एउटा राम्रो कुरा हो, तर विवाहभन्दा पश्चातका हाम्रा समझदारी, असमझदारी, सन्तान सुख, व्यापार, पारिवारिक क्षेत्रहरूलाई पनि पूर्ण प्रतिनिधित्व र अधिकारसँग जोड्ने भएको कारणले गर्दा विवाह र सम्बन्धमा पनि बृहस्पतिको विशेष गरेर ठुलो बल हुन्छ, ठुलो महत्त्व हुन्छ। त्यसैले राम्रो हुन्छ, सक्रिय रहिरहने गर्दछ। कार्य सफलता हुने, विशेष गरेर काम कारोबारहरू विशेष गरेर सक्रिय बन्दै जानेछन्, सफलता प्राप्ति हुँदै जानेछ भने तपाईँको जीवनमा आनन्दतासँगै उमङ्ग, उमङ्गसँगै खुसी र खुसीसँगै आनन्द र समृद्धि प्राप्ति भने तपाईँको जीवनमा पूर्ण रूपमा भगवानको कृपा सदैव बनिरहनेछ। देवगुरु बृहस्पतिको एकदम पावन समय पनि रहेको छ भन्ने कुराहरू मैले तपाईँहरूलाई अवगत गराउँदै आजको यो पावन अनि विशेष प्रस्तुतिबाट म तपाईँको उही चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। हाम्रो च्यानलमा जोडिँदै गर्नुहोला। राधे राधे।